नमस्ते, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी कक्षा 10 को अनिवार्य गणितबाट पाठ 8 बीजीय भिन्नन अथवा अल्जेब्रिक फ्र्याक्सन को भिडियो लिएर आएका छौँ। आजको यस भिडियोमा हामी अभ्यास 8.1 को केही क्वेसनहरू गर्नेछौँ। यदि भविष्यमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानल घरमै ट्युसनसँग जोडिनु होला। यदि हाम्रो च्यानलमा केही सुझाव दिनु परेमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। अभ्यास 8.1 यो सुरु गर्नुभन्दा अगाडि हामीले के फर्मुलाहरू सूत्रहरू थाहा हुनुपर्छ। जस्तै a plus b whole square भनेको के हुन्छ, a minus b whole square भनेको के हुन्छ, a square minus b square भनेको के हुन्छ। जस्तै a plus b whole square भनेको के हुन्छ, a square plus 2ab plus b square. त्यसै गरी a minus b whole square भनेको के हुन्छ, a square minus 2ab plus b square. त्यसै गरी a square minus b square भनेको के हुन्छ, a plus b a minus b। अरू विभिन्न फर्मुलाहरू सूत्रहरू छ, त्यसको बारेमा हामीले सबैलाई थाहा छ। यो हामीले कक्षा 8 देखि नै पढ्दै आएको छौँ, कक्षा 8 कक्षा 9 देखि नै पढ्दै आएको छौँ। त्यसै गरी अब अर्को होला a square plus b square भनेको के हुन्छ, a plus b whole square minus 2ab हुन्छ अथवा a minus b whole square plus 2ab हुन्छ। त्यसै गरी a plus b whole cube भनेको के हुन्छ, a cube plus 3a square b plus 3ab square plus b cube. अथवा यसलाई हामीले अर्को तरिकाले पनि भन्न सकिन्छ, a cube plus b cube plus यहाँबाट 3ab common निकाल्छौँ, 3ab बाँकी 3ab common a plus b। त्यसै गरी a minus b whole cube भनेको के हुन्छ, a cube minus 3a square b plus 3ab square minus b cube अथवा यहाँबाट a cube minus b cube minus 3ab a minus b। त्यसै गरी अब अर्को a cube minus b cube भनेको के हुन्छ, a minus b a square plus ab plus b square अथवा यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ a plus b whole cube minus 3ab a plus b। त्यसै गरी a cube minus b cube a cube plus b cube भनेको के हुन्छ, a plus b a square a plus b a square minus ab plus b square अथवा यसको अर्को सूत्र पनि छ a minus b whole cube a minus b whole cube plus 3ab a minus b। ल, यो विभिन्न सूत्रहरू छ जुन हामीले अलरेडी कक्षा 8 कक्षा 9 मा पढिसकेका छौँ। यो पाठमा पनि हामी यसको सूत्रहरू प्रयोग गर्नेछौँ। त्यसैले यो अभ्यास सुरु गर्नुभन्दा अगाडि यो सबै फर्मुला चाहनुपर्छ। 1 2 3 4 5 6 7 8, यो 8वटा सूत्रहरू थाहा हुनुपर्छ। ल, अब धेरै समय नलिई अब आजको अभ्यास सुरु गरौँ। अभ्यास 8.1 नम्बर 1 मा छ लघुतम पदमा लैजानुहोस्, लघुतममा लैजानुहोस् भनेको छ। ल हेरौँ कस्तो लग्छौँ। क नम्बरमा छ x square minus 5x upon x square minus 25। ल यसको समाधान हेरौँ कस्तो हामी गर्छौँ। ल यसको समाधानमा हेर्नुहोस् त, x square minus 5x upon x square minus 25। अब यहाँबाट हामी के लिन सक्छौँ, x common लिन सक्छौँ र के बाँकी हुन्छ, x minus 5 upon x square minus अब यो 25 हामी के लेख्न सक्छौँ, 5 को स्क्वायर, यो भनेको माथिको त्यही भयो। अब x square minus 5 square भनेको यो जस्तो सूत्रमा जान्छ, a square minus b square, a square minus b square भनेको के हुन्छ, a plus b a minus b भनेको x plus 5 x minus 5 हुन्छ। यहाँबाट x minus 5 र x minus 5 के हुन्छ, कटिन्छ र के बाँकी हुन्छ, x बाँकी हुन्छ तल अपन x plus 5 भनेपछि यसको क को समाधान गर्दाखेरि कति आउँदो रहेछ, x upon x plus 5 आउँछ। यदि अझै पनि के समस्या परे कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल अब हामी दोस्रो प्रश्न ख नम्बरतिर जाउँ। ख number a square minus b square upon a plus b whole square. ल तपाईँको बुकमा चाहिँ यसमा अलिकति फरक छ, बुकमा चाहिँ x square minus b square लेखेको छ, त्यसलाई अलिकति मिलाउनु होला, क्वेसन अलिकति मिस्टेक भएको छ। त्यहाँ x square minus b square होइन, a square minus b square हो, त्यसैले त्यसलाई मिलाउनु होला। ल ख number x square minus b sorry a square minus b square upon a plus b whole square. यसको समाधान हेरौँ, a square minus b square सूत्र हामीलाई थाहा छ, अहिले भर्खर भनिहाल्यो, a plus b a minus b त्यही नै लेख्छौँ, भागा a minus b whole square, a minus b whole square. अब यहाँ हेर्नुहोस् त, यहाँबाट के हुन सक्छ, यहाँबाट a minus b र a minus b के हुन्छ, कटिन्छ र के बाँकी हुन्छ, a plus b भागा a minus b। यसो चाले हामी यो प्रश्नको पनि समाधान गर्छौँ। ल त्यसै गरी अब हामी ग नम्बरतिर जान्छौँ। ग नम्बरमा छ x square minus 5x plus 6 upon x square minus 7x plus 12। ल।
यसको खण्डीकरण गर्न हामीले कक्षा 8 देखि नै सिक्दै आएको छौँ, अब बुझाउनु पर्दैन कसरी आउँछ भन्ने खण्डीकरण। यसको खण्डीकरण जस्तै हामीले x square minus 5x plus 6 लाई खण्डीकरण गर्नु पर्यो भने के गर्छ, यो 1 र 6 गुणा गर्छौँ, 1 इन्टु 6 भनेको कति हुन्छ, 6 हुन्छ। र 6 लाई हामीले के के लेख्न सकिन्छ, 2 इन्टु 3 लेख्न सकिन्छ, 3 इन्टु 2 लेख्न सकिन्छ, 6 इन्टु 1 लेखिन्छ। ल यतिमध्ये कुनै एउटा नम्बर, कुनै दुईटा नम्बरलाई प्रयोग गरेर त्यो जोड्दा या घटाउँदाखेरि -5 हुनु पर्यो र गुणा गर्दाखेरि 6 हुनु पर्यो भने कुन हुन्छ यहाँनिर चाहिँ 3 र 2 अथवा 2 र 3 जुन राखे पनि हुन्छ। एक्स स्क्वायर माइनस अब 5 लाई के लेख्न सकिन्छ, 2 प्लस 3 लेख्न सकिन्छ, एक्स प्लस 6 अनि एक्स स्क्वायर यसलाई कोष्ठकबाट बाहिर निकाल्छौँ, 2 इन्टु एक्स भनेको 2x हुन्छ, minus into plus minus 3 into x भनेको 3x plus 6। यसो चालु गरेर हामी यो गरेको माथिको। त्यसै गरी तलको पनि त्यस्तै गर्छ, गुणा गर्दा 12 आउनु पर्यो, जोड्दा घटाउँदा -7 आउनु पर्यो, त्यो भने के हुन्छ x square minus 3x minus 4x plus 12 हुन्छ। अब यतिको माथिको भागबाट यो दुईटा भागबाट हामी के गर्छौँ, कमन निकाल्छौँ। त्यसै गरी यो दुईटा भागबाट के गर्छौँ, कमन निकाल्छौँ। भनेपछि एक्स स्क्वायर माइनस 3x बाट एक्स कमन आउँछ, के बाँकी हुन्छ एक्स माइनस 3 हुन्छ। त्यसै गरी यहाँबाट -2 कमन लिने, के बाँकी हुन्छ यहाँनिर के हुन्छ प्लस 6 हुन्छ, ओके प्लस 6। यहाँबाट -2 कमन निकाल्छौँ, -2 कमन निकाल्यो भने के बाँकी हुन्छ एक्स माइनस 3 अपन तल पनि त्यसै गर्छ एक्स स्क्वायर माइनस 3x बाट एक्स कमन, के बाँकी एक्स माइनस 3। त्यसै गरी यहाँबाट -4x plus 12 बाट -4 कमन, के बाँकी एक्स माइनस 3। अब यहाँ पनि एक्स माइनस 3 छ, यहाँ पनि एक्स माइनस 3 छ। अब यसलाई हेर्नु त यहाँ आउनु चाहिँ एक्स, यो के हुन्छ x minus 2 minus 3 x minus 2 हुन्छ। यो दुईजनाले पनि के आउनुपर्छ, सेम आउनुपर्छ। यो भने के हुन्छ x minus 2 x minus 3। यहाँ पनि त्यही हो, यो दुईटा सेम आयो, त्यसैले यसलाई एकचोटि लेखिन्छ एक्स माइनस 3 अनि बाँकी के हो यहाँ एक्स, यहाँ चाहिँ माइनस 2 एक्स माइनस 2 भयो भागा। तल पनि त्यस्तै गर्छौँ, यहाँ पनि एक्स माइनस 3 छ, यहाँ पनि एक्स माइनस 3, यो कमन भयो एक्स माइनस 3 अनि के बाँकी एक्स, यहाँ चाहिँ माइनस 4। अब यो दुईटाबाट के हुन्छ x minus 3 x minus 3 के हुन्छ कटिन्छ र के बाँकी हुन्छ एक्स माइनस 2 बाट x minus 2 upon x minus 4। यसो चाले यहाँ यसको समाधान गर्न सकिन्छ। ल त्यसै गरी घ नम्बरतिर जाउँ, घ नम्बर छैन, के नम्बर 2 तिर हो। ल नम्बर 2 तिर, नम्बर 2 सरल गर्नुहोस्। क नम्बरमा छ ए भागा a minus b plus b भागा बी माइनस ए, यसलाई हामीले समाधान गर्नु भनेको छ। कसरी यसलाई समाधान गर्छौँ ल हेर्नु त, ए भागा a minus b plus b भागा ए बी माइनस ए। अब ए भागा ए माइनस बी लाई केही गर्दैन, प्लस बी। अब हेर्नु त यहाँनिर यो जस्ट उल्टा भएको छ, ए माइनस बी छ बी माइनस ए छ, यो जस्ट उल्टा भएको मात्रै छ। अब यसमा बी माइनस एमा हामीले माइनस के गर्छौँ, कमन लिन्छौँ। माइनस कमन लियो भने ए भन्छ b minus a, b minus a भन्नु र माइनस ए प्लस बी भन्नु के हो, एउटै कुरा हो। यहाँ ए भने के छ माइनस छ, बी भने के छ प्लस छ। अब यहाँबाट माइनस कमन लियो भने के हुन्छ ए हुन्छ, माइनस इन्टु प्लस माइनस भयो, यहाँ प्लस छ, हामी माइनस इन्टु के भने प्लस हुन्छ, माइनस इन्टु माइनस गऱ्यो भने के हुन्छ प्लस हुन्छ। त्यसैले माइनस कमन लियो भने के हुन्छ ए माइनस बी हुन्छ। त्यही नै गरेको। अब के भयो ए भागा ए माइनस बी भयो, प्लस डिभाइड माइनस भने के हुन्छ माइनस हुन्छ, बी भागा ए माइनस बी। अब यसको मसल लिन्छौँ, त्यो भनेको कति हुन्छ ए माइनस बी नै हुन्छ, किनभने यहाँ पनि ए माइनस बी छ, यहाँ पनि ए माइनस बी नै छ। भनेपछि यदि यो दुइटै ए माइनस बी भयो भनेपछि यसको मसल लिँदाखेरि कति हुन्छ यहाँ ए माइनस बी, माथि पनि के हुन्छ ए माइनस बी नै हुन्छ, किनभने दुइटै के छ एउटै छ, सेम छ। त्यसैले ए माइनस बी भागा ए माइनस बी भनेपछि यो दुइटै काटिन्छ, त्यो भनेको कति हुन्छ 1 हुन्छ। यसो चाले हामी क नम्बरको के गर्छौँ समाधान गर्छौँ। त्यसै गरी ख नम्बरतिर जाउँ, 1 भागा b minus c minus b plus c भागा b square minus c square गर्छौँ। अब हेर्न दियो भने के हुन्छ 1 भागा b minus c minus b plus c भागा b square minus c square भनेको के हुन्छ a square minus b square सूत्रमा जान्छ, त्यो भने के हो a plus b a minus b भनेको के हुन्छ b plus c b minus c हुन्छ। त्यसपछि 1 भागा बी माइनस सी माइनस, अब यहाँ हेर्दा यो बी प्लस सी र बी प्लस सी के हुन्छ काटिन्छ र के बाँकी हुन्छ 1 भागा बी माइनस सी हुन्छ। अब दुइटै सेम छ, एउटा प्लस छ एउटा माइनस छ भने यो दुइटै के हुन्छ काटिन्छ, त्यो भनेको कति हुन्छ 0 हुन्छ। अझै तपाईँले यसलाई मसल लिएर पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ अलिक लामो हुन्छ। एउटै कुरा हो, जस्तै दुइटै नम्बर यदि सेम छ र एउटा प्लस छ र एउटा माइनस छ भने यो जहिले पनि के हुन्छ 0 हुन्छ। यहाँ पनि त्यस्तै हो, एउटा प्लस छ एउटा माइनस छ, दुइटै सेम छ भने यो दुइटै कटिन्छ, त्यो भनेको कति हुन्छ 0 हुन्छ। यसै चाले हामी यो ख नम्बरको पनि समाधान गर्न सक्छौँ। अब हामी अर्को प्रश्नतिर जाउँ, नम्बर ग 1 भागा m minus n plus 1 भागा m plus 1 m plus n। यसको पनि अब मस लिन्छ, यसको मस भने कति हुन्छ m minus n m plus n हुन्छ। अब यहाँनिर m minus n छ, के छैन यहाँनिर यसको मस भनेको m minus n m plus n हो। यहाँनिर m minus n मात्रै छ, के छैन यहाँनिर m plus n छैन, m plus n into 1 भनेको कति हुन्छ m plus n नै हुन्छ। प्लस यहाँनिर m plus n छ, के छैन यहाँनिर m minus n छैन, M minus n into 1 भनेको कति हुन्छ? M minus n नै हुन्छ। अब यसपछि अब यहाँ माथिको भागमा हेर्नु त यहाँ प्लस n छ, एउटा माइनस n छ, यो दुईटै के हुन्छ? कटिन्छ। यदि दुईटै सेम छ र यदि एउटा प्लस छ अर्को माइनस छ भने चाहिँ के हुन्छ? कटिन्छ। त्यही गरेको अब m plus m भनेको कति हुन्छ? 2m हुन्छ भागा। अब यहाँनिर यो a minus b a plus b भनेको के को सूत्र हो? A square minus b square सूत्र भनेको के हुन्छ? M square minus n square. यसो चाले हामी यो ग नम्बर पनि समाधान गर्छौँ। ल त्यसै गरी हाम्रो घ नम्बरतिर जाउँ। m plus n भागा m minus n plus m minus n भागा m plus n। ल यसमा हामी त्यसै गरी मस्त निकाल्छौँ। M minus n m plus n हुन्छ। अब यहाँनिर m minus n छ, के छैन यहाँनिर चाहिँ? M plus n छैन, m plus n छैन। M plus n into m plus n भनेको के हुन्छ? M plus n m plus n भनेको के हुन्छ? M plus n को होल स्क्वायर हुन्छ। किन यो दुईचोटि छ, त्यही गर्यो। प्लस यहाँनिर m plus n छ, के छैन यहाँनिर? m minus n छैन। M minus n into m minus n भनेको के हुन्छ? M minus n whole square. अब यसपछि यहाँनिर a plus b whole square सूत्र लाउँछौँ। A plus b whole square भनेको के हुन्छ? अहिले भर्खर भनिहाल्यो, a square plus 2ab plus b square, यहाँ अहिले भर्खर भनिहाल्यो, त्यही लगाउँछौँ। अब त्यो सूत्रलाई अनुसार यो कति हुन्छ? M भनेको a हो, n भनेको b हो, भनेपछि a square plus 2ab plus b square भनेपछि a square भनेको m square plus 2 a भनेको m, b भनेको n plus n square भयो, plus a minus b whole square भनेको a square भनेको m square minus 2 a भनेको b। अब यहाँ पनि a plus b whole square लगाउँदा a square plus 2ab plus b square भयो। त्यसै गरी a minus b whole square भनेको के हुन्छ? A square minus 2ab plus b square भनेपछि त्यसलाई अनुसार यो कति हुन्छ? M square minus 2mn plus n square भयो भागा। अब यहाँ तल के भयो? A minus b a plus b भनेको के हुन्छ? A square minus b square, त्यही लगाउँछौँ। यो भनेको m square minus n square भयो। अब यहाँबाट हेर्नु के कटिन्छ हेर्नु त, एउटा प्लस 2mn छ, एउटा माइनस 2mn छ, यो दुईटै के हुन्छ? कटिन्छ। र m square plus m square भनेको 2m square हुन्छ, plus n square plus n square भनेको 2n square हुन्छ, भागा m square minus n square. अब यो माथिल्लो भागबाट के आउँछ? 2 कमन आउँछ, के बाँकी भयो? M square plus n square हुन्छ, भागा m square minus n square हुन्छ। भनेपछि यसको समाधान गरेर यसको उत्तर कति आयो? 2 common m square plus n square भागा m square minus n square. यसो हिसाबले हामी घ नम्बर पनि समाधान गर्न सक्छौँ। ल त्यसै गरी अब दोस्रो प्रश्न छ 1 upon m plus n plus n भागा m square minus n square. ल हेर्नु त यो कसरी हामी समाधान गर्छौँ। ल हेर्नु त यो प्रश्न पनि अघिल्लो जस्तै छ, त्यस्तै चालले नै हामी यसको मसो निकाल्छौँ। पहिला यसलाई हामी समाधान गर्छौँ, कसरी गर्छौँ? यो अगाडिको त्यही लेख्छौँ, केही पनि गर्दैनौँ। 1 भागा m plus n गर्छौँ प्लस n भागा, अब यहाँनिर चाहिँ a square minus b square सूत्र लाउँछौँ। A square minus b square को सूत्र के छ? A plus b a minus b, यानी a भने जस्तो m छ, b भने जस्तो n छ, भनेपछि a square minus b square जस्तो लगाएर a plus b a minus b भनेको n भागा a plus b भनेको m plus n, a minus b भनेको m minus n भयो। अब यसको मसो निकाल्छौँ, मसो कति हुन्छ? M plus n m minus n। ल अब यसको मसो भनेको m plus n m minus n छ भने यहाँनिर के छ? m plus n छ, के छैन यहाँनिर चाहिँ? m minus n छैन। m minus n into 1 भनेको कति हुन्छ? m minus n plus, अब यहाँनिर यहाँ सेम छ, के पनि फरक परेन, यो र यो सेम छ, भनेपछि 1 भयो, 1 इन्टु n भनेको n नै भयो। अब यहाँबाट प्लस n र माइनस n के हुन्छ? कटिन्छ र के बाँकी हुन्छ? m भागा a plus b a minus b भनेको के हुन्छ? A square minus b square भनेको m square minus n square हुन्छ। त्यसै गरी नम्बर 6 मा छ 3 अपन 3 भागा x square minus 4 plus 1 भागा x minus 2 को होल स्क्वायर। 3 भागा x square minus 4, x square minus 4 लाई हामीले के लेख्न सकिन्छ? x square minus 4 भनेको के हुन्छ? 2 को स्क्वायर, त्यो लेख्न सकिन्छ। प्लस 1 भागा x minus 2 को होल स्क्वायर, यसलाई के पनि गरेन। 3 भागा अब x square minus 2 square भनेको यो के हुन्छ? a square minus b square जस्तो जान्छ, यो भनेको a plus b a minus b हुन्छ, त्यो भनेको के हो? X plus 2 x minus 2 भयो, प्लस 1 भागा x minus 2 whole square, x minus 2 whole square भनेको के हो? होल स्क्वायरको मतलब के? यसलाई के लेख्न सकिन्छ? दुईचोटि लेख्न सकिन्छ, भनेको मतलब x minus 2 x minus 2 गरेर लेख्न सकिन्छ। त्यही गर्यो यहाँनिर चाहिँ। अब यसपछि हामी यसको मस्त निकाल्छौँ। हेर्नु त यहाँ x plus 2 छ, x plus 2 लेख्यो, x minus 2 छ, यहाँ पनि x minus 2 छ, यहाँ पनि x minus 2। यदि सबैबाट हेर्नु त पहिला मसोमा के गरिन्छ? दुईटैबाट सेम भएको लेखिन्छ। सेम भएको कुन छ यहाँ नजिक? x minus 2 छ, एउटा x minus 2 same छ, अनि एउटा बाँकी भयो के भयो? एउटा यहाँ नजिक x plus 2 बाँकी भयो र एउटा चाहिँ x minus 2 बाँकी छ, त्यो लेख्छौँ। अनि यो के हो? x plus 2 त यतिकै भइहाल्यो। x minus 2 र x minus 2 भनेको कति हुन्छ? x minus 2 को होल स्क्वायर। यहाँ पनि गरिहाल्थेँ, त्यही भन्यो।
ल भनेपछि यसको मस भनेको कति हुँदो रहेछ? एक्स प्लस 2 अनि एक्स माइनस 2 को होल स्क्वायर हुन्छ। ल अब यसपछि यसको मस यति भयो। अब यसपछि हामी समाधान गर्छौँ। यहाँ चाहिँ एक्स प्लस 2 छ, यहाँनिर चाहिँ एक्स माइनस 2 छ, यसको मस भनेको x plus 2 x minus 2 को होल स्क्वायर भनेपछि एक्स प्लस 2 त अलरेडी छ, केही छैन। यहाँ चाहिँ एक्स माइनस 2 एकचोटि मात्रै छ, तर यसको मस कति छ? एक्स माइनस 2 को होल स्क्वायर दुईचोटि छ, भनेपछि एउटा चाहिँ एक्स माइनस 2 बाँकी हुन्छ। अनि एक्स माइनस 2 इन्टु 3 भनेको के हुन्छ? 3 टाइम एक्स माइनस 2 हुन्छ। प्लस यहाँ एउटा सेम छ, त्यसैले यो एक्स माइनस 2 एक्स माइनस 2 यो दुईचोटि छ, यो आइहाल्यो। के आएन यहाँ चाहिँ? एक्स प्लस 2 आएन। एक्स प्लस 2 इन्टु 1 भनेको कति हुन्छ? एक्स प्लस 2 नै हुन्छ। अब यसलाई गुणा गरौँ, 3 इन्टु एक्स भनेको 3x plus into minus minus 3 गुणे 2 भनेको कति हुन्छ? 6 हुन्छ, प्लस एक्स वाइ प्लस 2 भागा एक्स प्लस 2 एक्स माइनस 2 को होल स्क्वायर। यही नै भयो। यहाँ 3x छ, यहाँ एक्स छ, 3x plus x भनेको कति हुन्छ? 4x हुन्छ, माइनस 6 प्लस 2 भनेको कति हुन्छ? माइनस 4 हुन्छ, भागा x plus 2 x minus 2 को होल स्क्वायर। अब यहाँबाट के हुन्छ? 4 कमन आउँछ र कति बाँकी हुन्छ? एक्स माइनस 1 बाँकी हुन्छ by x plus 2 x minus 2 whole square. यसो चाले हामी यो नम्बर 6 को समाधान गर्न सक्छौँ। यदि अझै पनि के डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल नेक्स्ट क्वेसन नम्बर 6। नम्बर 6 मा छ a cube plus b cube भागा a square minus ab plus b square plus a cube minus b cube भागा a square plus ab plus b square. ल अहिले भर्खर पनि एकछिन अगाडि हामीले सूत्र यसको भनिसक्यो, ए क्युब प्लस बी क्युबको सूत्र र ए क्युब माइनस बी क्युबको सूत्र हेर्नुहोस् त। ए क्युब प्लस बी क्युब भनेको के हो? A plus b a square minus ab plus b square. A cube minus b cube के हो? A minus b a square plus ab plus b square. ल यही सूत्र लगाएर हामी के गर्छौँ? यो समाधान गर्छौँ। ल हेर्नुहोस् त, ए क्युब प्लस बी क्युब भनेको के हो? A plus b a square minus ab plus b square भागा तल जे छ त्यही लेख्छौँ a square minus ab plus b square plus त्यसै गरी ए क्युब माइनस बी क्युब सूत्र लगाउँछौँ भनेको के हो? A minus b a square plus ab plus b square भागा a square plus ab plus b square, त्यही गर्छौँ। र यसपछि हेर्नुहोस् यहाँ a square minus ab plus b square माथि र तल त्यही छ, यो दुइटै के हुन्छ? कटिन्छ। त्यसै गरी फेरि यता पनि त्यही छ, a square plus ab plus b square a square plus ab plus b यो पनि कटिन्छ। र के बाँकी भयो? यहाँबाट ए प्लस बी बाँकी भयो, प्लस यताबाट के बाँकी भयो? ए माइनस बी बाँकी भयो। प्लस बी र माइनस बी के हुन्छ? कटिन्छ र ए प्लस ए भनेको कति हुन्छ? 2a हुन्छ। यसो जाली गरेर हामी नम्बर 6 पनि समाधान गर्न सक्छौँ। अब हामी नम्बर ज तिर जाउँ। त्यो हेर्ने त के छ? 4x square plus 25y square भागा 4x square minus 25y square minus 2x minus 5y भागा 2x plus 5y। ल यो अगाडिको लागि माथिको लागि के गर्दैनौँ? 4x स्क्वायरलाई हामी के गर्छौँ? 2x को होल स्क्वायर गर्छौँ, माइनस 25y स्क्वायरले के गर्छौँ? 5y को होल स्क्वायर गर्छौँ, माइनस यहाँ जे छ त्यो लेख्छौँ 2x minus 5y भागा 2x plus 5y। ल माथिको भाग त्यही छ, के गर्दैन? A square minus b square भनेको के हुन्छ? A plus b a minus b भनेको के हो? 2x plus 5y 2x minus 5y हुन्छ, माइनस यता जे छ त्यही लेख्छौँ 2x minus 5y by 2x plus 5y। ल अब यसपछि हामी यसको मस निकाल्छौँ। मस कति हुन्छ? यहाँ पनि 2x plus 5y छ, यहाँ पनि 2x plus 5y छ, त्यसलाई एकचोटि लेख्छौँ र के बाँकी भयो? 2x minus 5y भयो। अब यहाँनिर 2x plus 5y छ, यहाँनिर 2x minus 5y छ, भनेपछि के पनि यो कतिले जान्छ? एकचोटि जान्छ, यसलाई 1 भनेपछि त्यही नै हुन्छ, यसलाई के पनि फरक परेन। अब यहाँनिर 2x plus 5y छ, के छैन यहाँनिर? 2x minus 5y छैन, यो into 2x minus 5, 2x minus 5y 2x minus 5y भनेको कति हुन्छ? 2x minus 5y को होल स्क्वायर। यसको मस कसरी निकाल्ने यो सिकाउनु पर्दैन, थाहा छ कसरी गर्न सकिन्छ। ल यसपछि यो त्यही भइहाल्यो, माइनस अब यहाँनिर ए माइनस बी होल स्क्वायरको सूत्र लगाउँछौँ। ए माइनस बी होल स्क्वायरको सूत्र के हुन्छ? A square minus 2ab plus b square, यो सूत्र लगाउँछौँ। ए स्क्वायर भनेको के हुन्छ? 2x minus 5y whole square हुन्छ। यहाँ ए जस्तो 2x भयो, बी जस्तो 5y भयो, भनेपछि ए स्क्वायर भनेको के हो? 2x को होल स्क्वायर माइनस 2a भनेको के हो? 2x, b भनेको के हो? 5y plus b square भनेको कति हुन्छ? 5y whole square. अब 2 को स्क्वायर भनेको कति हुन्छ? 4, x को होल स्क्वायर भनेको x square minus 2 into 2 4, 4 into 5 भनेको 20, x into y भनेको xy हुन्छ, प्लस 5 को स्क्वायर भनेको 25, y को होल स्क्वायर भनेको y square, भनेपछि 4x square minus 20xy plus 25y square हुन्छ। अब यसपछि यसलाई कोष्ठबाट बाहिर निकालौँ भनेको के हो? 4x square plus 25y square minus into plus भनेको माइनस 4x square भयो, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ 20xy, minus into plus भनेको माइनस हुन्छ 25y square भागा तलको जे छ त्यसले तल यसलाई सूत्र लगाऊ a plus b a minus b भनेको के हो? A square minus b square भनेको के हो? ए स्क्वायर भनेको के हो? 2x को whole square minus b square भनेको 5y को होल स्क्वायर। अब 2 को स्क्वायर कति हुन्छ? 4, x को whole square x square minus 5 को स्क्वायर कति? 25, y को होल स्क्वायर कति? y square, भनेपछि 4x square minus 25 y square हुन्छ। अब यसपछि हामी 4x square र माइनस 4x square के हुन्छ कटिन्छ र 25y square र माइनस 25y square पनि कटिन्छ र के बाँकी हुन्छ 20xy बाँकी हुन्छ। 20xy भागा 4x square minus 25y square। यसो चाले गरेर हामी यो पनि के गर्न सकिन्छ समाधान गर्न सकिन्छ। यदि अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल अब हामी दोस्रो प्रश्न नम्बर झ तिर जाँदैछौँ। नम्बर झ मा हेर्ने त 4x cube भागा x to the power 4 plus a to the power 4 minus 8x to the power 7 भागा x to the power 8 minus a to the power 8। यसो चाले यो क्वेसन छ, हेरौँ कसरी चाले हामी यो समाधान गर्छौँ। नम्बर झ 4x cube यसलाई केही गर्दैनौँ माइनस 8 ल। अब यहाँनिर हेर्नु यो जुन छ यो x to the power 8 minus a to the power 8, यसलाई हामी के लेख्न सकिन्छ भने x to the power 4 को whole square minus a to the power 4 को होल स्क्वायर भनेपछि यसलाई यसको मतलब के हो भने x to the power 4 whole square भनेको के हो, यसलाई हामी के लेख्न सकिन्छ दुईचोटि लेख्न सकिन्छ। होल स्क्वायर भनेको त्यही हो, दुईचोटि लेख्ने। जस्तै a square भनेको के हो a into a भने जस्तै यसको होल स्क्वायर यसलाई दुईचोटि लेख्न सकिन्छ। अब यसलाई जोड गुणा गर्दाखेरि के हुन्छ घटाउँदा के हुन्छ जोडिन्छ x लेखिन्छ, 4 प्लस 4 भनेको कति हुन्छ 8 हुन्छ। त्यही गरेको है, एउटै कुरा हो। अथवा यसलाई यस्तो गर्न सक्छ 4 इन्टु 2 भनेर पनि बुझ्न सकिन्छ, त्यो गरेको। ल अब यसपछि हामी के गर्छ सूत्र लगाउँछौँ, यसलाई हामी a मान्छौँ, यसलाई हामी b मान्छौँ। A square minus b square सूत्र लगाउँछ। A square minus b square भनेको के हो a plus b minus b। A भनेको यो x to power 4 plus a to the power 4, त्यसपछि a minus b भनेको के हो x to the power 4 minus a to the power 4। त्यही गरेको यहाँ चाहिँ भनेपछि 4x cube भागा x to the power 4 plus a to the power 4 minus 8x to the power 7 भागा, अब यसलाई सूत्र लगाएर कति आउँछ यो x to the power 4 plus a to the power 4 x to the power 4 minus a to the power 4। अब यसपछि यसको मस लिन्छ, मस कति हुन्छ x to the power 4 plus a to the power 4 x to the power 4 minus a to the power 4। अब यहाँनिर चाहिँ x to the power 4 plus a to the power 4 छ, यहाँनिर के छ। अब यसलाई हामीले यसले भाग गर्यो भने के हुन्छ यो र यो घटिन्छ, के बाँकी हुन्छ x to the power 4 minus a to the power 4। यसो चालले पनि बुझ्न सकिन्छ अथवा यहाँनिर अर्को तरिका पनि बुझ्न सकिन्छ, कसरी अघि जस्तो चालले नै हो। यहाँनिर x to power 4 plus a to power छ, के छैन यहाँनिर x to the power 4 minus a to power छैन, यसले योसँग गुणा गर्नु पर्यो, त्यही गरेको 4x cube x to the power 4 minus a to the power 4 भयो माइनस यो यहाँ सेम छ के पनि छैन, त्यसले माथि जे छ त्यही लेख्छौँ 8x to the power 7 by तल जे छ त्यही छ। अब यसलाई गुणा गर्छौँ, 4 भयो x to the power 3 into x to the power x to the power 3 into x to the power 4 गुणा के हुन्छ पावर जोडिन्छ, 3 प्लस 4 भनेको कति हुन्छ 7, भनेपछि 4x to the power 7 भयो minus 4x cube a to the power 4 minus 8x to the power 7 भागा। अब तलपट्टि के हेर्ने त, तलपट्टि के छ x to the power 4 plus a to the power 4 अनि x to the power 4 minus a to the power 4 भनेपछि के हो a plus b a minus b जस्तो भयो। भनेपछि a square भनेको x to the power 4 को होल स्क्वायर हुन्छ माइनस b square भनेको a to the power 4 को होल स्क्वायर भनेपछि x लेख्छौँ 4 इन्टु 2 भनेको 8 हुन्छ माइनस 8 4 इन्टु 2 भनेको 8 हुन्छ भनेपछि x to the power 8 minus a to the power 8 हुन्छ। अब यसपछि हामी के गर्छौँ यसलाई हामी समाधान गर्छौँ। यहाँ पनि x to the power 7 छ, यहाँ पनि x to the power 7 छ, भनेपछि यहाँ 4 छ, यहाँ माइनस 8 छ, 4 माइनस 8 भनेको कति हुन्छ माइनस 4 भनेपछि माइनस 4 x to the power 7 भयो माइनस यो जे छ त्यही सार्यो बाई तल जे छ त्यही भयो। अब यहाँबाट फेरि के कमन आउँछ, कमन आउँछ माइनस 4x cube common आउँछ र के बाँकी हुन्छ a to the power 4 बाँकी हुन्छ। यहाँ माइनस छ, यहाँ माइनस छ भनेपछि माइनस इन्टु प्लस गऱ्यो भने के हुन्छ माइनस हुन्छ। 4x cube भयो, 4x to the power 7 र 4 आयो, x to the power 7 बाट 4वटा x हुनुपर्छ, त्यहाँबाट 3टा x बाहिर आइसक्यो, कतिवटा बाँकी 4वटा बाँकी, त्यही गर्यो x to power 4 by तल आफै सूत्र लगाउँछ x to power 8 minus 8 सूत्र लगाएर कति हुन्छ यही हुन्छ x to the power 4 plus a to the power 4 x to the power 4 minus a to the power 4 हुन्छ। अब यसपछि यहाँबाट यो हेर्ने a to the power 4 plus x to power 4, यहाँ पनि x to power 4 छ, यहाँ पनि x, यहाँ यो दुइटै के हुन्छ एउटै कुरा हो, त्यसैले यो दुइटै के हुन्छ कटिन्छ अनि के बाँकी हुन्छ minus 4x cube by x to the power 4 minus a to the power 4 हुन्छ। ल त्यसपछि अब हामी के गर्छ यहाँ पनि माइनस 4x cube, अब यहाँबाट हामी माइनस कमन लिन्छौँ, माइनस कमन लियो भने के हुन्छ a to the power 4 minus x to the power 4 हुन्छ र यो माइनस र माइनस कटिन्छ र के बाँकी हुन्छ 4x cube भागा a to the power 4 minus x to the power 4। यसको एन्सर यति नै छ बुकमा, त्यसैले मैले पनि यतिकै छोडिदिएको छु। अब यसलाई अझै पनि गर्न सकिन्छ a square minus b square लगाएर a plus b minus b पनि गर्न सकिन्छ र त्यो गरेर त्यति केही काम छैन, त्यो गर्दा पनि केही मिस्टेक त हुँदैन, तर बुकमा एन्सर यति नै भएर मैले पनि यतिकै छोडिदिएको छु। ल अब अब यसपछि हामी दोस्रो प्रश्नतिर जाँदैछौँ। नम्बर एमा छ x भागा x minus 1 minus x भागा x plus 1 plus 2xy भागा x square plus y square। अब हामी के गर्छौँ, यो दुईटाको पहिला सुरुमा के गर्छौँ, मस निकाल्छौँ। ल यसको मस कति हुन्छ, x minus y x plus y। अब यहाँनिर x minus y छ, के छैन यहाँनिर x plus y छैन। x plus y ले केसँग, यो माथिल्लो भाग x सँग गुणा गर्नु पर्यो, भनेपछि x into x plus y हुन्छ। फेरि माइनस, अब यहाँनिर x plus y छ, यहाँनिर के छैन, x minus y छैन। x minus y ले यो माथिल्लो x सँग गुणा गर्नु पर्यो, भनेपछि x into x minus y हुन्छ। भनेपछि के भयो, x into x plus y minus x into x minus y भागा तल जे छ त्यही लेख्छौँ, x minus y x plus y plus यहाँ यताको सेम सार्छौँ 2xy भागा x square plus y square। अब यसपछि यसलाई गुणा गर्छौँ, x into x भनेको कति हुन्छ, x square plus into plus भनेको प्लस, x into y भनेको xy, minus into plus भनेको माइनस, x into x भनेको x square, minus into minus भनेको प्लस, x into y भनेको xy भागा a minus b a plus b भनेको के हुन्छ, a square minus b square भनेको के हुन्छ, x square minus y square plus यताको सेम सार्छौँ 2xy भागा x square plus y square। अब यहाँनिर चाहिँ x square र यो x square के हुन्छ, कटिन्छ, x square र माइनस x square के हुन्छ, कटिन्छ। र के बाँकी भयो, xy र xy, xy plus xy भनेको कति हुन्छ, 2xy भागा x square minus y square plus 2xy भागा x square plus y square। अब फेरि यसको मस निकाल्छौँ, त्यो कति हुन्छ, x square minus y square x square plus y square। अब यहाँ चाहिँ x square minus y छ, के छैन यहाँ चाहिँ x square plus y square छैन, x square plus y square into 2xy हुन्छ। त्यही गर्छौँ 2xy into x square plus y square plus फेरि यहाँ 2xy छ, के छैन यहाँ चाहिँ x square plus y square छ, के छैन x square minus y छैन। त्यसैले यो गुणा गर्दा यति हुन्छ। भनेपछि के भयो, 2xy गुणा x square plus y square plus 2xy गुणा x square minus y square भागा x square minus y square x square plus y square। अब यसलाई हामी गुणा गर्छौँ, 2xy into x square 2xy into x square, 2 को 2 नै भयो, यहाँ x छ यहाँ x square भनेपछि पावर 1 छ, यहाँ पावर 2, गुणामा के हुन्छ पावर जोडिन्छ, यहाँ 1 छ यहाँ 2, 1 र 2 जोड्दा कति हुन्छ 3 हुन्छ, अनि y 2x cube y भयो प्लस फेरि अब 2xy into y square हुन्छ, यहाँ 2 को 2 नै भयो, x को x नै भयो, यहाँ y को घनत्व 1 छ, यहाँ y को घनत्व 2 छ, गुणामा के हुन्छ घनत्व जोडिन्छ, यहाँ 1 छ यहाँ 2 छ, 1 र 2 जोड्दा कति हुन्छ 3, भनेपछि 2xy को पावर 3। त्यसरी नै फेरि यता पनि गुणा गर्छौँ, यसलाई पनि गुणा गर्दाखेरि कति हुन्छ 2xy into y x square भनेको 2x cube y हुन्छ, plus into minus minus 2xy into y square भनेको 2xy cube हुन्छ by a square minus b square a square plus b square भनेको के हुन्छ, sorry a minus b a plus b है, x square minus y a minus b गर्छौँ, यसलाई a plus b मान्छौँ, यो भनेको कति हुन्छ a square minus b square, a square भनेको जस्तो x square छ यसको होल स्क्वायर हुन्छ, माइनस b भने जस्तो y square छ यसको होल स्क्वायर हुन्छ। अब x square whole square भनेको x to the power 4 हुन्छ, माइनस y square whole square भनेको y to the power 4 हुन्छ। अब यहाँबाट 2xy cube minus 2xy cube यो दुईटै काटिन्छ र के बाँकी भयो 2 र यहाँ पनि x cube y छ, यहाँ पनि x cube y छ, त्यसैले 2 प्लस 2 कति हुन्छ 4 हुन्छ, 4 x cube y हुन्छ भागा x to the power 4 minus y to the power 4। यसैले यो नम्बर पनि समाधान गर्न सक्छौँ। ल अब हामी दोस्रो प्रश्न नम्बर, यो भिडियोको लास्ट क्वेसन भनौँ नम्बर ट, त्यसपछि अब बाँकी भएको क्वेसनहरू नम्बर प सम्म छ, यो क्वेसनहरू सबै गरेर हामीले नम्बर ट सम्म गर्यो। अब नम्बर ठ देखि प सम्म हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। ल अब यो क्वेसनहरू लास्ट क्वेसन नम्बर ट गरौँ। नम्बर ट मा छ 3 भागा a plus 3 plus 4 भागा a minus 3 plus 9a भागा 2 गुणे 9 माइनस a square. ल अब पहिला सुरुमा यो दुईटाको मस निकाल्छौँ। मस कति हुन्छ a plus 3 a minus 3, यहाँ के छ a plus 3 छ, के छैन a minus 3 छैन, a minus 3 into 3 गर्छौँ, 3 गुणे a minus 3 plus यहाँ पनि त्यस्तै गर्छौँ, a minus 3 छ, के छैन a plus 3 छैन, a plus 3 गुणे 4 गर्छौँ, 4 गुणे a plus 3 भयो प्लस 9a भागा 2 गुणे 9 माइनस a square. अब यसलाई गुणा गर्छौँ, 3 इन्टु a भनेको 3a plus into minus minus 3 into 3 भनेको 9 प्लस 4 इन्टु a भनेको 4a plus into plus plus 4 into 3 भनेको 12 बाई अलग सेम छ प्लस 9 यता 9a plus 2। अब यहाँ 9 माइनस a स्क्वायरबाट यहाँबाट मसबाट माइनस a square लगाएर राख्छौँ, प्लस 9 हुन्छ, सरी 9 माइनस a square भनेपछि माइनस a square plus 9 हुन्छ।
ल त्यसपछि यहाँ गुणा गर्छौँ, गुणा गरेपछि कति हुन्छ यो 3a plus यहाँ 4a छ, 3a plus 4a भनेको 7a हुन्छ, माइनस 9 प्लस 12 भनेको कति हुन्छ प्लस 3 हुन्छ भाइ। यहाँ तलको जे छ त्यही लेख्छौँ। अब प्लस डिभाइडमा अब यहाँ चाहिँ एक स्टेप अझै लेख्नुपर्ने थियो, ल हेर्ने त यहाँनिर चाहिँ मैले अलिकति यहाँ हेर्ने चाहिँ कति हुन्छ यो 7a plus 3 हुन्छ भागा a plus 3 a minus 3 हुन्छ, यहाँ प्लस यो पछि स्टेप थियो छुटेछ, यहाँ नजिक 9a छ बाई 2। अब यहाँबाट माइनस कमन लिन्छ, माइनस कमन लियो भने कति हुन्छ यो a square minus 9 हुन्छ, अनि त्यसपछि यो है 7a plus 3 by यो भयो। अब प्लस डिभाइड माइनस भनेको माइनस हुन्छ 9a अनि 2 गुणे a square minus 9 हुन्छ है। भनेपछि माइनस a square plus 9 थियो यहाँनिर, यहाँबाट हामीले माइनस कमन लियो भने ए स्क्वायर हुन्छ, यहाँ प्लस छ, माइनस इन्टु के गर्यो भने प्लस हुन्छ, माइनस इन्टु माइनस गऱ्यो भने प्लस हुन्छ, भनेपछि यो लेख्नुपर्ने है। ल अब यसपछि यो भयो, अब यसपछि यो पनि सेम नै भयो। यतापट्टि अब ए स्क्वायर माइनस 9 लाई हामीले a square minus b square सूत्रमा लग्छौँ, त्यो भने के हो a plus b a minus b भनेपछि यहाँ के भयो ए प्लस 3 र ए माइनस 3 भयो। अब यसको मस्ट निकाल्छौँ, 2 हुन्छ, यहाँ पनि ए प्लस 3 छ, यहाँ पनि ए प्लस 3 भनेपछि ए प्लस 3 भयो र ए माइनस 3 भयो। अब a plus 3 a minus 3 भयो, के बाँकी छ यहाँ, के छैन यहाँ चाहिँ 2 छैन, त्यसैले 2 ले माथिसँग गुणा गर्छौँ, 2 गुणे 7a plus 3 भयो माइनस यो सबै यहाँ छ, त्यसैले माथि जे छ त्यही लेख्छौँ 9a नै भयो। अब यसपछि गुणा गर्छौँ 2 इन्टु 7a भनेको 14a plus 2 into 3 भनेको 6 हुन्छ, माइनस 9a हुन्छ बाई 2 ए। अब यहाँ a plus b a minus b भनेको a square minus b square भनेको ए स्क्वायर माइनस 9 भयो। अब 14a बाट 9a घटाउँछ 5a हुन्छ plus 6 by 2 a square minus 9। यसो चाले गरेर यो हामी समाधान गर्न सक्छौँ। यसो चाले गरेर हामी यो समाधान गर्न सक्छौँ। अब बाँकी भएको क्वेसन प्रश्न नम्बर 2 को बाँकी भएको क्वेसन नम्बर कति, नम्बर 6 देखि प सम्म हामी अर्को भिडियोमा गर्नेछौँ। यदि केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएप अथवा भाइबरमा पनि गर्न सक्नुहुन्छ, त्यसको नम्बर डिस्क्रिप्सन बक्समा छ। धन्यवाद।